म तपाईँहरूलाई चाहिँ अझै एक्स्ट्रा केही न केही पक्कै एक दुईवटा सिकि नै हाल्नुहुन्छ। कम्प्युटरको टाइप्समा चाहिँ के के हुन्छ र हामीले इक्जामको पोइन्ट अफ भ्यूमा जाँदाखेरि कम्प्युटरको टाइप्स यदि हामीलाई सोधिएको खण्डमा कसरी लेख्ने त भनेर यो तपाईँहरूको सब्जेक्टिभमा आउन सक्छ यो पार्टबाट। त्यही भएर यसलाई अलिकति ध्यान दिएर सुन्नुहोला। तपाईँहरूले कलेजमा स्कुलमा पढाइरहँदाखेरि पनि पढाउनु भएकै चिज हो यो। अझै यसलाई चाहिँ लोकसेवाको स्टाइलमा प्रेजेन्ट गर्ने बेलामा कसरी गर्दाखेरि चाहिँ तपाईँहरूलाई बेस्ट हुन्छ त है, कुन तरिकाले लेख्दाखेरि चाहिँ अलिकति मार्क्स आउने सम्भावना ज्यादा हुन्छ त भन्नेतिर म तपाईँहरूलाई ध्यान आकर्षण गराउँछु र यसको बारेमा पनि जानकारी दिँदै जान्छु है त। ल, अब म मेरो प्रेजेन्टेसनतिर अगाडि बढाउँछु। सबभन्दा पहिला सुरुमा हामीले यहाँनिरबाट गएर हेऱ्यौँ भनेदेखि कम्प्युटरको कुराकानी गर्दै गर्दाखेरि, टाइप्सको कुराकानी गर्दै गर्दाखेरि है, हामीले कम्प्युटर भनेको के हो भन्ने विषयमा त छलफल गरि नै सकेका छौँ। तपाईँहरूले एउटा कुराकानी के भन्न चाहेँ मैले भन्दाखेरि लोकसेवाको इक्जाम दिँदै गर्दाखेरि चाहिँ फिगर बन्ने ठाउँहरूमा जहाँ जहाँ फिगर बन्छ त्यो ठाउँमा चाहिँ फिगर बनाउन नछुटाउनु होला भनेर भन्न चाहेँ है। फिगर बन्ने ठाउँमा चाहिँ सकेसम्म तपाईँहरूले फिगर बनाउनै पर्छ है। IT अफिसरको साथीहरूले झन् यो कुरालाई बिर्सनु नै भएन है। तपाईँहरूको चित्र भन्ने चिज बनाउनु नै पर्यो र चित्र बनाउँदाखेरि जहिले पनि हामीले थोरै एक्सप्लेन गरेर है, थोरै अलिकति यसको भूमिका बाँधेर बल्ल चित्रतिर गयौँ भनेदेखि चाहिँ बेस्ट हुन्छ। जहिले नि इक्जाममा लेख्दाखेरि तपाईँहरूले पहिला हाम्रो कम्प्युटर भनेको के हो भनेर अलिकति थोरै टपिक लेखेर अनि त्यस पछाडि गएर कम्प्युटरलाई चाहिँ हामीले कसरी क्लासिफिकेसन गर्न सक्छौँ भन्ने खालको कुराकानीमा जानुभयो भने चाहिँ बेस्ट हुन्छ है। यो तपाईँहरूले पढिराख्नु भएको टपिक पनि हो, कतिजनाले पढाइराख्नु भएको पनि होला, तर यसलाई हामी कसरी प्रेजेन्ट गर्ने, लोकसेवामा चाहिँ IT अफिसरको इक्जाम दिँदै गर्दाखेरि कसरी जाने भन्ने कुरामा फोकस्ड गरिराखेका छौँ है। अब सबभन्दा पहिला यहाँनिर हेर्नुभयो भनेदेखि हामीले सिम्पल के बुझ्नु पर्यो भन्दाखेरि क्लासिफिकेसनको कुराकानी गरिरहँदाखेरि वर्किङ प्रिन्सिपललाई भुल्नु भएन, साइजलाई भुल्नु भएन, ब्रान्डलाई भुल्नु भएन र मोडुललाई भुल्नु भएन। यति चिज तपाईँहरूले छुट्याउनु भएन है क्लासिफिकेसनको कुराकानी गर्दै गर्दाखेरि। अब सबभन्दा पहिला सुरुमा तपाईँहरूले यसको क्वेसन लेखिरहँदाखेरि, यसको एन्सर लेखिरहँदाखेरि चाहिँ यहाँनिरबाट गएर अहिले चाहिँ मैले टुक्रा टुक्रा तरिकाले राखिदिएको छु यहाँनिर है। एकोर्डिङ टु मोडल भनेर छुट्टै एउटा प्रश्न बनाएर राखिदिएको छु, एकोर्डिङ टु ब्रान्ड भनेर छुट्टै राखिदिएको छु, साइज भनेर छुट्टै राखिदिएको छु, वर्किङ प्रिन्सिपल भनेर छुट्टै राखिदिएको छु यहाँनिर चाहिँ। अब तपाईँहरूले इक्जाममा लेख्दै जाँदाखेरि चाहिँ एकै ठाउँमा लेख्नुपर्ने हुनसक्छ। टाइप्स भनेर सोध्दै गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यसरी डाइरेक्टली पहिला एउटा फिगर बनाएर अनि त्यस पछाडि चाहिँ एनालग भनेको के हो, डिजिटल भनेको के हो, हाइब्रिड भनेको के हो, अनि त्यस्तै गरी साइजको आधारमा माइक्रो के हो, मिनी के हो, मेन फ्रेम के हो भन्ने खालका कुराकानीहरू चाहिँ तपाईँहरूले यसरी लाइन बाई लाइन लेख्नुपर्ने हुन्छ। र मैले फेरि पनि यहाँनिर तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भनेदेखि तपाईँहरूले लोकसेवाको इक्जाम दिइरहँदाखेरि अलिकति थोरै सुरुमा प्याराग्राफको युज गर्ने, त्यस पछाडि तपाईँहरूको एन्सर भनेको जहिले पनि बुलेटको फर्ममा लेख्नुहोला। मैले यो कुरालाई तपाईँहरूलाई पोइन्ट गर्नु भनेर भने जहिले पनि एन्सर लेख्दै गर्दा टोटल्ली प्याराग्राफको फर्ममा पनि नजानु होला। सुरुमा थोरै प्याराग्राफ गराएर अनि बल्ल त्यस पछाडि चाहिँ तपाईँहरूले बुलेटको स्टाइलमा जानु होला भन्ने एउटा तपाईँहरूलाई नोट आउट गर्नु भनेर मैले जानकारी गराउन चाहेँ यहाँनिर। अब जस्तै हामीले टाइप्सको कुराकानी गरिरहँदाखेरि मैले अघि नै यो फिगरको कुरा गरिसकेको छु, तपाईँहरूलाई फिगरको कुराकानी गरिसकेको छु। अब मैले यहाँनिर तपाईँहरूलाई एक दुईवटा पोइन्टहरू जस्तै हामीले यसमा हेर्ने हो भन्दै एनालग र डिजिटल र हाइब्रिडको कन्सेप्ट है धेरैजनालाई थाहा छ, त्यही पनि म एक दुईवटा कुराकानीहरू तपाईँहरूमा राखिदिन्छु। कहिलेकाहीँ एक्स्ट्रा परेको पनि हुन्छ र बिर्सिएको पनि हुन्छ, बिर्सेको कुरा तपाईँहरूलाई रिभिजन पनि हुँदै जान्छ। यो सुरुको अगाडिको पोर्सन्स भनेको सबैजनालाई अलिकति आइराख्ने नै टपिक हुन्छ, त्यही भएर अलिकति थोरै अल्छी लाग्न पनि सक्छ, अल्छी नमानिकन ध्यान दिएर हेर्नु होला है त के के छ भनेर।
अब जस्तै हामीले नर्मल्ली के बुझ्छौँ भन्दाखेरि एनालग पिसी भन्ने बित्तिकै यसले चाहिँ फिजिकल क्वान्टिटिजको बेसमा है एउटा कन्टिन्युसली सिग्नल यसमा गइरहेको हुन्छ र फिजिकल क्वान्टिटिजको बेसमा चाहिँ यसले विशेष गरेर चाहिँ त्यो अनुसारले चाहिँ आउटपुट भिन्दा भिन्दै देखाइराखेको हुन्छ होइन। जस्तै हाम्रो इलेक्ट्रिक करेन्टको आधारमा, प्रेसरको आधारमा, टेम्परेचरको आधारमा, टाइम इयरको आधारमा चाहिँ यसले काम गरिराखेको हुन्छ भनेर हामीले सम्झनु पर्यो है। अनलगको कुराकानी गरिरहँदाखेरि तपाईँहरूले यसको चाहिँ डिफ्रेन्सेसको कुरालाई फोकस गर्नुहोला मित्रहरू। तपाईँहरूलाई इक्जाममा बारम्बार मैले यो शब्द बोलिरहँदा तपाईँहरूले इक्जाममा बारम्बार भन्ने बित्तिकै यो पोइन्ट चाहिँ ए मैले यहाँनिर फोकस गर्नुपर्छ है, यसलाई चाहिँ मैले ध्यान दिनुपर्छ भनेर टिपिहाल्नु होला है। जस्तै तपाईँहरूले चाहिँ एउटा एनालग कम्प्युटर भनेको के हो र डिजिटल के हो, यसको डिफ्रेन्सेस मजाले लेखेको हुनुपर्छ इक्जामको पोइन्ट अफ भ्यूमा। र अहिले मैले तपाईँहरूलाई यहाँनिर देखाइरहँदाखेरि यहाँ प्यारामिटरको प्रयोग गरिएको छैन, तर तपाईँहरूले जहिले पनि यस्तो डिफ्रेन्सेस लेख्दा ध्यान दिनुहोला, जहिले पनि प्यारामिटर राख्नुहोला है। हामीले अन the basis of के को आधारमा यो डिफ्रेन्सेस भन्दैछौँ है, त्यो चिजलाई चाहिँ तपाईँहरूले एकदमै फोकस गर्नुपर्ने हुन्छ। र एनालग र डिजिटलको तपाईँहरूले डिफ्रेन्सेस लेखिरहँदाखेरि यसको फिगरको कुराकानी, यसको वा हाम्रो जुन डाटा बग्ने कुराकानी आउँछ, जस्तै एनालग सिम्बोल र अनि त्यस्तै गरी गएर डिजिटलको यहाँनिर अहिले मैले देखाइरहेको ठाउँमा त्यो चिज राखिएको छैन। यो फिगरलाई पनि नछुटाउनु होला, यो इम्पोर्टेन्ट छ। एनालगमा एउटा फिगरमा जान्छ, डिजिटलमा यो जान्छ भनेर डिफ्रेन्सेस लेख्दै गर्दाखेरि यो चिजलाई पनि नछुटाउनु होला भन्न चाहेँ मैले यहाँनिरबाट गएर है। डिफ्रेन्सेसको कुराकानी गर्दै गर्दाखेरि चाहिँ तपाईँहरूले सक्दो अब भोलिबाट तपाईँहरूले मलाई असाइनमेन्ट पनि पठाउनु पर्ने हुन्छ। म असाइनमेन्ट आजको के हुन्छ अहिले म तपाईँहरूलाई अन्तिममा दिन्छु। असाइनमेन्ट दिइसकेपछि त्यो असाइनमेन्ट चाहिँ म तपाईँहरूलाई कहाँ पठाउने, कसरी पठाउने, कुन तरिकाले जाने भन्ने कुराकानी सिकाइ नै हाल्छु है। अहिले चाहिँ पहिला म मेरो विषयवस्तुतिरै नै अगाडि बढ्छु। जस्तै यहाँनिर जानुभयो भनेदेखि तपाईँहरूले सिम्पल मैले भनि नै हालेँ, जस्तै हामीले नर्मल्ली कुनै एउटा बाइकमा चाहिँ अथवा कुनै एउटा भेहिकलमा हामीले फ्युल इन्जेक्ट गर्दैछौँ भने त्यो भनेको चाहिँ हाम्रो के हुन्छ त अनलगतिर जान्छ भन्ने कुराकानी। तपाईँहरूले स्पिड मिटरको कुराकानी गर्नुहुन्छ, त्यो पनि एनालगमा। कहिलेकाहीँ तपाईँहरूलाई अब्जेक्टिभमा आइदिन्छ, हेर्नुहोस् है, अब्जेक्टिभमा आइराखेको हुन्छ सानो साना कुराहरू। जस्तै हाम्रो चाहिँ सिम्पल हामीले चाहिँ प्रयोग गर्ने चाहिँ भेहिकलकै कुरा गर्दा अनि स्पिड इन्डिकेटरको कुरा गर्दा हाम्रो जस्तै टायरको अब कति मिनटमा घुमिराखेको हुन्छ के छ भन्ने खालको कुराकानी गर्दा त्यस्तो चिजलाई राखेर चाहिँ तपाईँहरूलाई अब्जेक्टिभमा कहिलेकाहीँ यहाँबाट आउन सक्छ। त्यो बेलामा त्यो पोइन्टहरू पनि, त्यस्तो इक्जाम्पलहरू पनि तपाईँहरूलाई इम्पोर्टेन्ट हुन सक्छ, त्यही भएर त्यो पनि थाहा पाउनु पर्यो। अनि त्यस्तै गरी गएर अर्को यसमा प्रयोग भएका सिस्टमहरू मैले तपाईँहरूलाई हिजो पनि कुराकानी गरिसकेकै थिएँ। कम्प्युटरको हिस्ट्रीको बारेमा लेखिरहँदाखेरि चाहिँ इरा वाइज लेख्नुहोस् है भनेर भनेको पनि थिएँ। मेकानिकल इरामा कुन कुन पर्छ, इलेक्ट्रोमेकानिकलमा कुन कुन पर्छ, हो त्यो लेख्दै गर्दाखेरि नामहरू तपाईँहरूलाई कहिलेकाहीँ यो नाम पनि, यो नाम गरेको डिभाइस चाहिँ कुन कम्प्युटर अन्तर्गत पर्छ भनेर पनि आउँछ। मैले प्राय जस्तो तपाईँहरूको प्रिभियस इयरहरूमा सोधिएका प्रश्नको आधारमा डिभाइसहरूको नामहरू लेखिराखेको हुन्छु। तपाईँहरूले चाहिँ त्यो नामहरूलाई पढिराख्नु भएको पनि छ, देखिराख्नु भएको पनि छ, तर बिर्सिन सक्नुहुन्छ। त्यो नामलाई पनि टिप्न चाहिँ टिप्दै जानुभयो भने बेस्ट हुन्छ है। अब डिजिटलको कुराकानी गर्दाखेरि नर्मल्ली हामी सबैलाई थाहा नै छ है, 0 र 1 को तरिकाले काम गर्ने डिस्कन्टिन्युसली भेरिङ सिस्टममा चाहिँ यसले काम गरिराखेको हुन्छ। हामीले चलाउने डेस्कटप, ल्यापटप जति पनि पिसिजहरू छन् यो सबैलाई हामीले के को रूपमा हेरिराखेको हुन्छौँ त डिजिटलको रूपमा हेरिराखेको हुन्छौँ है। अहिले तपाईँहरूलाई मैले यो बुकको कुराकानी गर्दै गर्दाखेरि हाम्रो आफ्नै बुक हो है, डिजिटल यो डिफ्रेन्सेसहरू लेखिराखेको। मैले बुकमा चाहिँ कन्टेन्टहरू तपाईँहरूलाई इक्जाममा लेख्ने तरिकाले चाहिँ प्रोभाइड गरिदिइराखेकै हुन्छु। अनि त्यस्तै गरी गएर अहिले देखाइरहँदाखेरि चाहिँ मैले त्यसको सर्ट फर्ममा चाहिँ मेन बुझ्ने तरिकाले लगिदिएको पनि हुन्छु। तपाईँहरूले इक्जामको पोइन्ट अफ भ्यूमा चाहिँ यो बुकमा भएको कन्टेन्टहरूलाई अलिकति ज्यादा फोकस गर्नुहोला। अनि त्यस्तै गरी गएर अब हाम्रो डेमो क्लास मोस्ट प्रोभाब्ली अब भोलिसम्म चल्छ होला। त्यस पछाडि तपाईँहरूलाई म रेफरेन्सेसको लागि के के चिजको प्रयोग गर्ने, कुन कुन रेफरेन्स लिने भन्ने खालको कुराकानीहरू हाम्रो नर्मल क्लास स्टार्ट भइसकेपछि त्यतिखेर पनि भनिदिइ नै हाल्छु। तपाईँहरूले हेर्नुपर्ने चिजहरू कहाँ कहाँबाट हेर्ने, कसरी जाने, कुन कुन तरिकाले लेख्ने, लेख्दै जाने भन्ने कुराकानी म त्यतातिर पनि हाम्रो यो डेमो क्लास सकिए पछाडि त्यतातिर पनि लगि नै हाल्छु है तपाईँहरूलाई। अब यहाँनिर जानुभयो भनेदेखि हामीले अर्को देख्छौँ हाइब्रिड है। अब यो नामहरू हेरिरहँदाखेरि तपाईँहरू यस्तो सोधिदिन्छ हेर्नुहोस् है, फर्स्ट डेस्कटप हाइब्रिड कम्प्युटर भनेर भनिदिन्छ हेर्नुहोस् है। यो अब हामीलाई थाहा नै यस्तो कुरा यादै गरेको हुँदैनौँ हामीले हेर्नुहोस् है। हो, यस्तो यस्तो नामहरू चाहिँ मैले बोल्ड गरेर राखिदिएको नामहरू चाहिँ तपाईँहरूले थाहा पाउनु पर्यो। यो कम्प्युटर अपरेटरको सिलेबसमा पनि छ, कम्प्युटर अपरेटरको साथीहरूलाई पनि थाहा हुनुपर्छ र IT अफिसरको साथीहरूलाई पनि थाहा हुनुपर्छ। कतिजना कम्प्युटर अपरेटर पढिराख्नु भएको साथीहरूले के भन्नुहुन्छ त IT अफिसरको, सर हामीले पढेकै जस्तो क्वेसन पो आउँदो रहेछ त अफिसरहरूलाई पनि भन्नुहुन्छ, किनकि कति टपिक हाम्रो अपरेटरसँग मिल्दोजुल्दो छ अफिसरको। त्यही भएर तपाईँहरूले पढ्दै गरेका जस्तो क्वेसनहरू पनि त्यहाँ भेट्नुको कारण त्यो हो है। त्यही भएर तपाईँहरूले अहिले अपरेटर पढ्नु भएको साथीहरूलाई पनि सजिलो चाहिँ हुन्छ है। यो हेरिराख्दाखेरि त्यहाँको टपिक, यो फन्डामेन्टलको टपिक भनेको लगभग अपरेटर र अफिसरको सेम नै छ। त्यही भएर क्वेसनहरू एउटै एउटै आउनु त्यसमा नौलो मान्नु पर्दैन है, किनकि टपिकै एउटै भइसकेपछि भिन्दै क्वेसन हुने भन्ने नै भएन। कन्टेन्ट लेख्ने कुराकानीमा चाहिँ अलिकति कम ज्यादा हो, अफिसरको साथीहरूले चाहिँ अलिकति त्यसलाई त्यही लेभलमा लेख्नुपर्ने हुन्छ, अपरेटरको साथीहरूले थोरै अलिकति कम लेख्न पनि पाउनुभयो है। अब यहाँनिर जाँदाखेरि अर्को तपाईँहरूले बुझ्नुपर्ने कुराकानी के पनि आउँछ भन्दाखेरि, तपाईँहरूलाई मैले एकदम जेरो लेभलबाटै लगिरहेको छु दिनेशजी, त्यो सोच्नै पर्दैन, म एकदम तलबाट लान्छु है। अनि स्किप गरेको छैन भाइ, तपाईँले त्यो सोच्नै परेन, म कहाँ त्यसरी स्किप गर्दै लान्छु तपाईँहरूलाई, पुरै एकदम जेरो लेभलबाट छ है, स्किप गरेको छुइनँ केही पनि, त्यो कुरामा टेन्सनै नलानु। अलिकति थोरै थोरै अलिकति स्पिड चाहिँ गरेको हो मैले, किनकि यो धेरैजनालाई आइराखेको हुन्छ भन्ने हिसाबमा म एकदम तलबाट लान्छु, एकदम त्यो ग्राउन्ड लेभल भन्छ नि तपाईँहरू धेरैजनाले ग्याप होला, कतिजनाको बिर्सिनु भएको हुनसक्छ, म एकदम तलबाट लान्छु, त्यसमा एकदम ढुक्क हुनुहोस्। कहिलेकाहीँ पढाउँदै जाने बेलामा अलिकति त्यस्तो फास्ट भयो केही बुझेन भने मजाले ह्यान्ड रेज गरेर गफ गर्दै पढ्ने हो, हामी चिल्याक्ससँग अनलाइन छौँ भने टेन्सनै नलिनुहोस्, मजाले च्याट गर्दै गफ गर्दै पानी पार्दै जाने हो, त्यसमा नो प्रब्लम है एकदमै। ल अब अर्को कुराकानी हामीले अर्को यहाँनिर बुझौँ है। अब के थाहा पाउनु पर्यो भन्दाखेरि तपाईँहरूले मेन चिज यो पिसी हुँदो रहेछ, यो नाम रहेछ भनेर यो याद हुनुभयो। तपाईँहरूलाई प्रायः जस्तो सोधिन्छ क्या अब्जेक्टिभमा है साथीहरू। मैले यो भन्दै गर्दाखेरि यस्तो क्वेसनहरू टिपिराख्नुहोस् है, तपाईँहरूको नोटमा यताउता हुँदैन। मैले बोल्दै गर्दै गर्दाखेरि यो क्वेसन आउँछ भनेपछि त्यो क्वेसनलाई तपाईँहरूले टिप्नु होला, किनकि मैले क्वेसनहरू हेर्दै एन्सरहरू सोल्युसन गर्दै हालिदिइराखेको पनि हुन्छु। मेरो मनसपटलमा पढाउँदै जाँदाखेरि यो टपिकको भन्ने भइराखेको हुन्छु, मैले त्यही अनुसारले त्यो टपिकमा पुग्दाखेरि यसको अब्जेक्टिभ क्वेसन यो हो, यसको सब्जेक्टिभ क्वेसन यो हो भनेर भनिदिएको पनि हुन्छु। त्यही भएर तपाईँहरूले त्यो चिजलाई चाहिँ नोट आउट गर्दै जानु होला। मैले बोल्दै गर्दाखेरि यहाँबाट यो अब्जेक्टिभ आउँछ है भन्दै गर्दाखेरि तपाईँहरूले त्यसलाई टिप्नु होला, यहाँबाट यो सब्जेक्टिभ आउँछ भन्दै गर्दाखेरि त्यसलाई पनि टिप्दै जानु होला है। अब यहाँनिर तपाईँहरूलाई सोधिने अब्जेक्टिभको प्रश्न के भनेर सोध्छ भन्दाखेरि dot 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 computer are used in hospital area भनेर आउँछ कहिलेकाहीँ है। अब त्यस्तो बेलामा चाहिँ हामीले हाइब्रिड भन्न सक्यौँ है। हाइब्रिड कम्प्युटर भन्ने बित्तिकै तपाईँहरूले के बुझ्नु पर्यो, यसमा अनलग र डिजिटल दुइटैको कम्बिनेसन छ भनेर है। हाम्रो त्यो के अरे मैले बेला बेलामा चाहिँ फिल्मको उदाहरण दिन्छु क्या, हाम्रो त्यो हिरो हिरोइनहरूको चाहिँ त्यहाँ एक्सिडेन्ट परिसकेपछि हस्पिटलमा गइसके पछाडि चाहिँ ठ्याक्क बडीभरि चाहिँ तार जोडिराखेको हुन्छ, यतापट्टि साइडमा चाहिँ स्क्रिनमा चाहिँ हार्टबिट देखाइराखेको हुन्छ, कति भयो के भयो, अनि सर र सिधा गएर ट्या गरेपछि चैट भयो भनेर आइरहेको हुन्छ नि त। हो भनेको मतलब त्यहाँनिर चाहिँ हाम्रो के को प्रयोग गरिएको छ त, हाम्रो इसिजीहरूको लागि त्यस्तो कामको लागि चाहिँ हाइब्रिडको युज भएको हुन्छ, त्यस्तो खालको पिसी त्यो भनेर तपाईँहरूलाई अब्जेक्टिभमा सोध्न सक्छ।
अब्जेक्टिभमा सोधिने भनेको हस्पिटलहरूमा चाहिँ प्रयोग गरिने पिसिज भनेर कहिलेकाहीँ आउन सक्छ अब्जेक्टिभमा। त्यो बेलामा तपाईँहरूले हाइब्रिड भनेर सम्झनु पर्यो। हामीले नर्मल्ली डेली युजमा ल्याउने कम्प्युटर भनिसके पछाडि चाहिँ हामीले डिजिटल भनेर सम्झनु पर्यो। पहिलाको टाइममा युज हुने भन्दै गर्दाखेरि एनालग भनेर सम्झनु पर्यो है। यो तिनवटा पोइन्ट यहाँबाट सम्झनु पर्यो, मेन पोइन्ट यो भयो यसको है। अब तपाईँहरूले खोज्दै जाँदाखेरि अब अर्को मैले तपाईँहरूलाई के भन्न चाहेँ भन्दाखेरि मैले पढाइराखेको कन्टेन्टहरूमा, मैले बोलिराखेको चिजहरूमा है, तपाईँहरूले के बुझ्नुहोस् भन्दाखेरि एक किसिमले मेरो खेतीपाती नै यही हो हेर्नुहोस् है। मैले खेतीपाती नै मेरो यो भएको कारणले गर्दाखेरि मैले कन्टेन्टहरू बनाउँदै जाँदाखेरि लोकसेवालाई फोकस गरेरै गर्नुपर्ने हुन्छ, लोकसेवामा हुनुभएको साथीहरूसँग गफ गरेरै गर्नुपर्ने हुन्छ है। त्यही भएर अहिले मैले लेखेको कन्टेन्ट अनुसारले चाहिँ तपाईँहरूले लेख्दै जानुभयो भने बेस्ट हुन्छ। अब साइन्सको कुराकानी गर्दै जाँदा काहीँ तपाईँहरूले सुपर कम्प्युटर र मेन फ्रेम कम्प्युटरमा कुन चाहिँ ठुलो भन्ने खालको क्वेसनहरू आइराखेको हुन्छ। मैले यहाँनिर माइक्रो, मिनी, मेन फ्रेम र सुपर भनेर लेखेको छु। यो तलमाथि पर्न सक्छ तपाईँहरूले पढिरहने बेलामा, तर अहिले मैले यहाँ जे पढाइराखेको छु त्यसलाई फोकस दिनुहोला। तपाईँहरूले मेन फ्रेम लेख्नुहोस्, त्यस पछाडि सुपर कम्प्युटरलाई चाहिँ लेख्नुहोला। साइजको आधारमा लेखिरहँदाखेरि तपाईँहरूले पढ्दै गर्दाखेरि यो सुपर अगाडि यो पछाडि हुँदा पनि प्रब्लम हुने होइन, तर पनि अहिले मैले अघि नै तपाईँहरूलाई जानकारी दिइसकेँ, त्यही आधारमा गर्नुभयो भने चाहिँ बेस्ट हुन्छ है। तपाईँहरूको एनी how best हुनु पर्यो मात्र त्यति कुराकानी हो है। अब यहाँनिर जाने हो भने है, अन the basis of साइजको कुराकानी गर्ने हो भने यहाँ तपाईँहरूले के बुझ्नु पर्यो, जस्तै यसमा तपाईँहरूलाई अब यो अपरेटरको साथीहरूलाई पनि अफिसरको साथीहरूलाई पनि है, तपाईँहरूलाई मैले बारम्बार के भन्छु, आउँछ है मित्रहरू, यस्तो नमजासँग फसाउँछ नि तपाईँहरू थाहा नै पत्तै नपाइकन फस्नुहुन्छ। हेर्नुहोस् है, मैले यहाँनिरबाट गएर टाइप्स अफ जस्तै माइक्रो कम्प्युटर हान्दै गर्दाखेरि हेर्नुहोस् है, यहाँ ध्यान दिनुहोस् है मित्रहरू, फस्ने ठाउँ सिकाउँदैछु, कहाँबाट तपाईँहरू फस्नुहुन्छ के हुन्छ भन्ने खालको कुराकानीमा जाँदैछु मैले है। जस्तै यहाँनिरबाट गएर मैले टाइप्स अफ माइक्रो कम्प्युटर गरिरहँदाखेरि चाहिँ यहाँनिर हामीले विभिन्न खालका नाम गरेका कम्प्युटरहरू देख्न सक्छौँ है। मैले types of micro computer list भनेर पनि हाल्छु होला, लिस्ट टाइप्स अफ माइक्रो कम्प्युटरै भनेर हालिदिन्छु। जस्तै यहाँनिर जानुभयो भने यहाँ हेर्नु त है, अब तपाईँहरूले यो लेख्दै गर्दाखेरि यहाँनिर कहिलेकाहीँ नयाँ नयाँ नाम गरेका पनि आइदिन्छन् हेर्नुहोस् है, नयाँ नयाँ नाम गरिदिएका पनि आइदिन्छन्। त्यही भएर जहिले पनि मैले तपाईँहरूलाई के भन्ने गरेको छु भन्दाखेरि आफूले असाइनमेन्टहरू गर्दै जाँदाखेरि चाहिँ तपाईँहरूले रेफरेन्सहरू लिँदै जाँदाखेरि चाहिँ यहाँ भएको नामहरूलाई पनि याद गर्दै जानु पर्यो। कहिलेकाहीँ नयाँ नयाँ नामहरू आइदिइराखेको हुन्छ, अब पिडिए भनेर आइदिन्छ हैन, पर्सनल डिजिटल असिस्टेन्ट भनेर देख्छौँ हामीले। From the following which one is micro computer भनेर सोधिदिन्छ हामीलाई हेर्नुहोस् है। हो, त्यस्तो बेलामा कहिलेकाहीँ हामीले नसुनेका नामहरू आउँछन्, कहिलेकाहीँ नयाँ नयाँ टेक्नोलोजी हो, टेक्नोलोजी हाम्रो फिल्ड त यस्तो खतरा फिल्ड हो कि हामीले जहिले अप टु डेट भएर बस्नुपर्छ, अलिकति मात्रै हामी तलमाथि पऱ्यो भने कुरो बिग्रिन्छ। त्यही भएर तपाईँहरूले जहिले पनि लेख्दै गर्दाखेरि चाहिँ अहिले हाम्रो चाहिँ क्वेसनहरू बनाउँदाखेरि जहिले पनि 3 महिना अगाडिको डेटालाई चाहिँ मानेर बनाएको हुन्छ उनीहरूले है, त्योभन्दा पछाडिको डेटा भन्दा पनि 3 महिना अगाडिको डेटालाई मानेर बनाएको हुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ त्यही अनुसारले अगाडिदेखि हेर्दै गर्दै जानुभयो भने तपाईँहरू छुट्टिनुहुन्न कुनै पनि कुराकानीमा। त्यो चिजलाई चाहिँ एउटा ध्यान दिनु होला। तपाईँहरूले यो लिस्ट हेर्नु पर्यो। यो माइक्रो कम्प्युटरको अब्जेक्टिभ आउने भनेकै from the following dot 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 is micro computer. हेर्नुहोस्, क्वेसन सिम्पल आउँछ, गाह्रो आउँदैन, तर हामीले नसुनेका टाइपका डिभाइसहरूको नाम राखिदिन्छ क्या, अनि हामी कन्फ्युज त्यस पछाडि पढ्न त पढेको तर नामै नसुनेको आयो भनेर झुक्किन्छौँ त्यहाँनिर। त्यो चिजलाई फोकस्ड गर्नु होला यो कुराकानी लेखिरहँदाखेरि है। यसमा चाहिँ तपाईँहरूले त्यो चिज ध्यान दिनु पर्यो। त्यस्तै गरी गएर मिनी कम्प्युटरको केसमा पनि त्यो अनुसारले बुझ्नु पर्यो। तपाईँहरूले सिम्पल भाषामा बुझ्नुहोस्, एकदम साधारणमा लान्छु मैले, एकदमै तल लेभलबाट है। तपाईँहरूले माइक्रो कम्प्युटर भनेको नर्मल्ली हाम्रो दिनचर्यामा जनरल पर्पज युजमा नर्मल व्यक्तिहरूले चलाउने जति पनि डिजिटल पिसिजहरू, इक्विपमेन्ट्सहरू छन्। त्यो पिसीहरू, इक्विपमेन्टहरूलाई हामी माइक्रो कम्प्युटर भन्ने शब्दको प्रयोग गरिराखेका हुन्छौँ भनेर बुझ्नु पर्यो यहाँनिरबाट गएर। अर्को मिनी कम्प्युटर भनेपछि सर्भर भनेर बुझ्नुहोस् तपाईँहरू, सिम्पल भए एकदमै साधारण कुराकानी। अब तपाईँहरूले सर्भर भनिरहँदाखेरि यो चाहिँ अलिकति पपुलरवाला र पुरानोवाला सर्भरहरू हुन्। यस्तो नाम तपाईँहरूलाई मैले भनि नै सकेँ, प्रिभियस इयरहरूमा सोधिएका प्रश्नका आधारमा यो नाम टिपेको हुन्छु मैले, त्यही भएर यो नामहरू चाहिँ याद गर्नु पर्यो। ए यो नाम गरेको चाहिँ मिनी कम्प्युटरमा आउँदो रहेछ है। From the following dot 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 is mini computer भनेर सोधिराखेको हुन्छ तपाईँहरूलाई। अब यहाँनिरबाट गएर फर्स्ट मिनी कम्प्युटर भनिदिन्छ, सिलेबसमा छ कम्प्युटरको टाइप्समा। अब त्यही भएर हामीले हेर्नुपर्छ, पर्दैन भन्ने कुरै होइन, यो याद हुनुपर्छ हामीलाई है। CDC 160 किग्रा भनेर यो याद हुनु पर्यो। तपाईँहरूले कलेजमा पनि पढ्नु भएको छ, कतिवटा कलेजको बुकहरूमा पनि छ है, कति ठाउँमा हुँदैन, यो याद हुनु पर्यो, भए पनि नभए पनि है। तपाईँहरूले यसको कुराकानी लेख्दै जाँदाखेरि याद हुनुपर्ने चिज भन्दैछु है मैले। मिनी कम्प्युटर भन्ने बित्तिकै नर्मल्ली हामीले सर्भरको कुराकानीलाई बुझ्नु पर्यो भनेर यहाँनिर बुझ्नु पर्यो। र यो चिज भनेको ब्याङ्कहरूले अनि त्यस्तै गरी गएर इन्डस्ट्रिजहरूले, युनिभर्सिटीहरूले, हस्पिटलहरूले प्रयोग गर्छ। हामीलाई सोधिदिन्छ mini computer are used in dot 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 dot. Simple question, सजिलो क्वेसन हुन्छ हेर्नुहोस् है, हामीलाई गाह्रो सोध्दैन, तर हामी मिनी भन्दै गर्दाखेरि मैले घरमा प्रयोग गर्ने ल्यापटप त हो नि भन्ने फिल आउन जान्छ कहिले काहीँ क्या त्यो शब्दले गर्दाखेरि। जो लोकसेवाको काम भनेकै तपाईँहरूलाई झुक्काउनु, कसरी हुन्छ के शब्द हालेर झुक्क्याउने, त्यही भएर नझुक्किनु होला त्यहाँनिरबाट गएर। अनि त्यस्तै गरी गएर अर्को यसैमा जानुभयो भनेदेखि मेन फ्रेम कम्प्युटर भनेर आउँछ है। मेन फ्रेम कम्प्युटर भन्ने बित्तिकै हामीले हार्वर्ड मार्क 1 यो सम्झनु पर्यो, यो नाम सम्झनु पर्यो, फर्स्ट मेन फ्रेम कम्प्युटर है। यो एउटा तपाईँहरूले याद हुनुपर्ने चिज। यो लेख्दै गर्दाखेरि, यसको बारेमा भन्दै गर्दाखेरि यो छुटाउनु भएन तपाईँहरूले, यो छुटाउनु भने कुराकानी बिग्रियो। अब हामीलाई सोधिन्छ रेलवे रिजर्भेसनहरूमा हैन, इमेल सर्भिसेसमा, वेब होस्टिङमा कुन चाहिँ कम्प्युटरको प्रयोग गरिन्छ भनेर आउँछ। सिम्पल क्वेसन आउँछ हेर्नुहोस् है, त्यो बेलामा हामीले भन्ने मेन फ्रेम कम्प्युटर। अब तपाईँहरूले सिम्पल के बुझ्नुहोस्, यहाँनिरबाट गएर मेन फ्रेम कम्प्युटर भन्ने बित्तिकै यसमा चाहिँ धेरै आयोको युज गरिएको हुन्छ, इनपुट आउटपुट, र यसमा केही कुराहरू कामहरू गर्नको लागि टर्मिनलको प्रयोग गरिएको हुन्छ। शब्द सम्झिराख्नु होला मित्रहरू, मैले बोल्दै गरेको शब्द आयो भन्ने शब्द, इनपुट आउटपुट भन्ने शब्द बोलेँ एउटा, एउटा टर्मिनल भन्ने शब्द बोलेँ मैले अर्को है। हो यो चिजको चाहिँ यहाँनिर प्रयोग भइराखेको हुन्छ भनेर सम्झनु पर्यो। अब तपाईँहरूले हेर्नु भयो भनेदेखि मेन फ्रेम कम्प्युटरको कुराकानी गरिरहँदाखेरि ध्यान दिनु है साथीहरू, जस्तै मेन फ्रेम कम्प्युटरको कुराकानी गरिरहँदाखेरि तपाईँहरूले जस्तै मैले गुगलकै युज गर्छु, यो बिङ्समा अलिक क्लियर आएन है, यस्तो खालको चाहिँ हामीले देख्न सक्छौँ। अझ यसको अझै इमेजमा तपाईँहरू जानुभयो भने हेर्नु त यस्तो टाइपको यहाँनिर के भइदिन्छ त, सबै आयो भनेको मतलब मेन फ्रेमको मेन युजेस भनेको डेटाहरूलाई चाहिँ हाम्रो नर्मल वर्ड एक्सेल चलाउन होइन कि ठुलो ह्युज रेन्ज अफ डेटाहरूलाई चाहिँ ट्रान्जेक्सनहरूलाई चाहिँ क्यालकुलेसन गर्नको लागि। अघि नै भन्यो हामीले, एउटा सोच्नुहोस् त, कल्पना गर्नुहोस् त, हाम्रो रेलवे रिजर्भेसनदेखि लिएर एयर ट्राफिकको कुरा, यो भनेको कति ठुलो सञ्जाल छ, इमेल सर्भिसेसको कत्रो सञ्जाल छ, हो त्यो सबैको प्रोसेसिङ गर्नु भनेको त्यस्तो काम गर्नको लागि मात्र प्रोसेसिङ। अब यो देखिएको भनेको टर्मिनल, यहाँनिरबाट हामीले कमान्डहरू चाहिँ इनपुटहरू गराउने कामहरू, आउटपुटहरू देखिने कामहरू यहीँबाट चाहिँ गर्न सकिराखेका हुन्छौँ है। यस्तो खालको पिसीको बारेमा भन्न खोजिएको छ। यो हाम्रो नर्मल जनरल पर्पज भन्दा पनि ह्युज नम्बर अफ डेटाहरूलाई चाहिँ प्रोसेसिङ गर्नको लागि प्रयोग गरिएको हुन्छ भनेर सम्झनु पर्यो। र तपाईँहरूले मेन फ्रेम कम्प्युटरको नाम लिइरहँदाखेरि IBM 1401लाई छुटाउनु हुँदैन है। हाम्रो नेपालमा ल्याइएको फर्स्ट कम्प्युटर कुन थियो भनेर आउँछ कहिलेकाहीँ तपाईँहरूलाई अब्जेक्टिभमा, सम्झनु होला मित्रहरू है। यो नामहरू तपाईँहरूले भुल्नु हुँदैन। IBM 1401, ICL 2950 10, योहरू इक्जाममा तपाईँहरूलाई सोध्न सक्छ।
है। तलको मध्ये कुन चाहिँ मेन फ्रेम कम्प्युटर हो भनेर सिस्टम Z9 सब पपुलरवालाहरू है, यो नाम तपाईँहरूले याद गर्नै पर्यो। म सकेसम्म घोक्नुहोस् भन्ने चिज केही पनि लाउँदिनँ, तर फन्डामेन्टल पढ्दाखेरि फन्डामेन्टलमा हामीले 70-80% कुरा घोक्नै पर्ने कुरा छ है। अरूतिर बुझ्ने कुराकानी छ भने यसमा घोक्नु नै पर्छ। तपाईँहरूले यो नाम पनि याद गर्नुपर्छ, यो यो हो भनेर बुझ्नु पनि पर्ने हुन्छ है। त्यही भएर मैले यो पोइन्ट आउट गराइरहँदाखेरि तपाईँहरूले यसलाई ठ्याक्क सम्झनु पर्यो, इक्जाममा कसरी आउँछ, के आउँछ, केमा जाने। अब अर्को तपाईँहरूलाई सुपर कम्प्युटर है, टाइप्सको कुराकानी गरिरहँदाखेरि तपाईँहरूलाई सुपर कम्प्युटरको कुरामा सोधिने प्रश्नहरू के के भनेर आउँछ अब्जेक्टिभमा है। अब्जेक्टिभ भन्दै गर्दाखेरि तपाईँहरूले के बुझ्नु पर्यो, फर्स्ट पेपरलाई बुझ्नु पर्यो, सब्जेक्टिभ भन्दै गर्दाखेरि तपाईँहरूको सेकेन्ड पेपरलाई बुझ्नु पर्यो है। यहाँनिर अब यसमा जानुभयो भने सुपर कम्प्युटरमा तपाईँहरूले बिर्सन नहुने चिज सब्जेक्टिभको कुरा लेख्दै गर्दाखेरि र अब्जेक्टिभमा आउन सक्ने प्रश्नहरू है, ध्यान दिनु होला है मित्रहरू। मैले यो पोइन्ट आउट गर्दै गर्दै देखाइरहेको छु, तपाईँहरू सबैलाई थाहा छ, यो पढ्नु भएको छ, तर लोकसेवा भन्दैछौँ हामी, त्यो शब्दलाई सम्झनु होला। त्यहाँ के आउँछ, त्यहाँ कसरी जाने, त्यसलाई फोकस गर्नु होला। सबैजना विज्ञ हुनुहुन्छ, IT नै पढ्नु भएको छ, सबैजना एक लेभलको एक्सपर्ट हुनुहुन्छ। त्यो हुँदै गर्दाखेरि पनि अहिले मैले भनेको कुरालाई सम्झनु भयो भने तपाईँहरूको इक्जाम क्र्याक गर्न तपाईँहरूलाई सजिलो हुन्छ। मात्र मेन कुरा त्यति हो है। अब सुपर कम्प्युटरको कुराकानी गरिरहँदाखेरि हामीले यहाँनिर मेन चिज के भनेर आउँछ, वेदर फोरकास्टिङको शब्द आइराखेको हुन्छ हामीलाई। सुपर कम्प्युटरको कुराकानी गर्दै गर्दाखेरि जेनेटिक एनालाइटिकको कुराकानी आइराखेको हुन्छ सुपर कम्प्युटरको कुराकानी गर्दै गर्दाखेरि है, यो सम्झनु पर्यो। अनि अर्को तपाईँहरूलाई अब्जेक्टिभमा सोध्ने भनेको यो फ्लप सम्झनु होला है मिस, सबैजनाले सम्झनुहोस् है, टिप्नुहोस्, चिजबिज टिप्नुहोस्, थाहा छ भने ठिक छ, नत्र टिप्नुहोस्। अझ म त थाहा हुँदा पनि टिप्नुहोस् भन्छु, तपाईँहरूको यहाँ कन्सन्ट्रेसन बढ्छ, त्यति गर्नुभयो भने कन्सन्ट्रेसन बढ्छ, त्यही भएर थाहा भए पनि टिप्नुहोस् भन्छु मैले यो चिजहरू। अब यहाँनिर जानुभयो भने तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि सुपर कम्प्युटरको कुराकानी गरिरहँदाखेरि हामीले यहाँनिरबाट यसको स्पिडलाई फ्लप्समा नापिँदो रहेछ। Floating point operation per second शब्द सम्झनु होला मित्रहरू, आउँछ है यो यस्तो कुराहरू, ध्यान दिनु होला। अनि हामीले चलाउने नर्मल पिसीहरू छ नि, हो त्यसमा चाहिँ MIPS भनेर सम्झनुहोस्, त्यसमा चाहिँ स्पिड मापन गर्दा मिलियन्स इन्स्ट्रक्सन पर सेकेन्ड भन्ने शब्द आउँछ। यो सानो कुरा हो तर इक्जामको लागि ठुलो हुन्छ है। तपाईँले पढ्नलाई पढिरहँदाखेरि यस्तो छुटेको हुन्छ, यसलाई नोट आउट गर्नु होला मित्रहरू, एकदम इम्पोर्टेन्ट छ है यो लोकसेवाको हिसाबले भन्दैछु म तपाईँहरूलाई। अब यहाँनिर अर्को तपाईँहरूले सम्झनु पर्ने नाम, यो क्रे भन्ने नाम तपाईँले सुपर कम्प्युटर भनेपछि क्रे छुटाउनु भएन, प्याराम भन्ने नाम है, यो सम्झनु होला साथीहरू। कहिलेकाहीँ सोध्छ हामीलाई from the following dot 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 is super computer भनेर आउँछ, त्यो बेलामा यो नामहरू याद हुनु पर्यो तपाईँहरूलाई। प्याराम भन्ने, क्रे भन्ने चाहिँ धेरै आउँछ, यो नेक 500 पनि छ, यो नाम चाहिँ ज्यादा आउँछ, त्यही भएर मैले त्यसलाई बोल्ड गरिदिएको। बोल्ड is gold भनेर सम्झनुहोस्, यहाँ जे बोल्ड छ त्यो गोल्ड हो, त्यही भएर त्यसलाई एकदमै फोकस्ड गर्नु होला है। अब नेपालको कन्टेन्टमा जाने हो भने है, नेपालमा हेर्ने हो भने हामीले एकजना बिर्सन नहुने नाम नेपालको कम्प्युटरको इतिहासमा, पछि म तपाईँहरूलाई IT नेपालको टपिक पढाइरहँदाखेरि फेरि यो नाम लिएर आउँछु, त्यो बेलामा पनि तपाईँहरूलाई कहिलेकाहीँ सोधिन सक्छ। फर्स्ट सुपर कम्प्युटर भनेको चाहिँ हाम्रो शाक्य सुपर कम्प्युटर भन्ने नाम सम्झनु होला, जुन चाहिँ मुनि शाक्यले बनाउनु भएको थियो 2006 मे 17 मा। सम्झनु होला है मित्रहरू, यस्तो यो चिजबिज डेटहरू ठ्याक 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 नोट आउट गर्दै जानुहोस् है, यो तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट छ भन्दैछु मैले बारम्बार, यसलाई फोकस गर्नुपर्ने चिज हो यो तपाईँहरूले है, यो याद हुनु पर्यो। अब त्यस्तै गरी गएर अर्को चिज यसैमा जानुभयो भने है, यहाँनिर ध्यान दिनु होला। अब मैले यहाँनिर माइक्रोको कुरा गरेँ, मिनीको कुरा गरेँ, मेन फ्रेमको कुराकानी गरेँ, सुपर कम्प्युटरको कुराकानी गरेँ है। तपाईँहरूले लेख्दै जाने बेलामा, कन्टेन्ट राख्दै जाने बेलामा मैले भनिसकेँ, म पछि तपाईँहरूलाई हाम्रो नर्मल क्लास हुँदै गइसकेपछि कता कता के के रेफरेन्सहरूको प्रयोग गर्ने, कसरी गर्ने, तपाईँहरूले बुझ्दै जाने कुराकानी आफ्नो ठाउँमा छ। इक्जाममा त कन्टेन्ट चाहियो, फ्याल्नु पर्यो, त्यसको लागि के गर्ने पनि म आउँछु।
है। अब मजाले कन्टेन्ट फाल्नु पनि पर्छ, लेख्नु पनि पर्छ है। अब कुन कुन ठाउँमा टेबलको युज गर्ने, कुन कुन ठाउँमा फिगरको युज गर्ने होइन, सबै चिजहरू यहाँनिर पनि टन्नै छन् है। मेन फ्रेम कम्प्युटर भनेको के हो, यसको एडभान्टेजेसहरू के के छन् होइन, डिसएडभान्टेजेसहरू के के छन्, सबै चाहिन्छ हामीलाई है। यो पोइन्टहरू पनि तपाईँहरूले याद गर्नुपर्ने चिज। मैले बोलेको कुरो चाहिँ मेन सम्झनु पर्यो, पछि इक्जामको लागि चाहिँ यो फन्डामेन्टलको टपिक चाहिँ घोक्नु पर्छ, तपाईँहरूले अलिअलि घोक्नुपर्ने ठाउँ पनि हो भनेर फेरि पनि भन्न चाहेँ मैले यहाँनिरबाट गएर है। अब यो एआईको बारेमा म पछि आउँला, यहाँ एआई निक्लेछ त्यो पनि हामी पढौँला। अहिले म यसको टाइप्सतिरै जान चाहेँ है। यो चाहिँ तपाईँहरूलाई पहिला सोधिएको प्रश्न भनेर यहाँ राखिदिएको छु मैले एउटा। अब ब्रान्डको कुराकानी गरौँ। ब्रान्डमा तपाईँहरूलाई के के गरी आउँछ, के के सोध्छ भन्नेतिर जान्छु है त म। ब्रान्डको कुराकानी गरिरहँदाखेरि आइबिएम भन्ने नाम तपाईँहरूले बिर्सनु भएन है। आइबिएमको कुराकानी थाहा पाउनु पर्यो। अब 1924 है यो इस्टाब्लिस भएको, यस्तो डेट नबिर्सनु होला। अब्जेक्टिभको लागि पनि इम्पोर्टेन्ट हुन्छ, सब्जेक्टिभ लेखिरहँदा पनि चाहिन्छ, यो बिर्सनु नहुने चिज तपाईँहरूले। आइबिएम भन्ने बित्तिकै यसलाई हामीले रिलायबल विथ एक्सपेन्सिभ दुइटै चिज होइन, भरपर्दिलो पनि छ र महँगो पनि छ, ड्युरेबल पनि छ है भनेर बुझ्नु पर्यो आइबिएमको परिचय दिइरहँदाखेरि। र आइबिएम पिसी भनेको चाहिँ अलिकति माथिल्लो निकायहरूले एकदम टप लेभलको गभर्मेन्टको सेक्टरहरूमा चाहिँ यसको प्रयोग गरिएको हुन्छ। हामी नर्मल व्यक्तिहरूले आइबिएमको कम्प्युटर हायर गर्दाखेरि हामीलाई अलिकति कस्ट पर्न जान्छ है। त्यही भएर चाहिँ अलिकति ठुलो अर्गनाइजेसनहरूले जहाँनिर बजेट राम्रो छ उनीहरूले मात्रै यो कम्प्युटर चाहिँ अफोर्ड गर्न सक्छ भनेर बुझ्नु पर्यो। यो हाम्रो बसको होइन, अलिकति महँगो हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो। ड्युरेबल भनेको अलि लामो समय टिक्ने भनेर भन्न खोजिएको है। ड्युरेबलको अर्थ अलिकति लामो समय जान्छ भन्न खोजिएको। अब यतिबाट गएर अर्को आउँछ हाम्रो मेसिन टच कम्प्युटर है। मेसिन टचको कुराकानी गर्दै गर्दाखेरि हामीले यहाँनिर के बुझ्नु पर्यो, एप्पल बुझ्नु पर्यो, डोक्या स्याउ होइन, सबैले थाहा पाउने डोक्या स्याउ। अब यसलाई हामीले सेकेन्ड लार्जेस्ट म्यानुफ्याक्चरिङ कम्पनी भनेर पनि भन्छौँ है। अब यसको कुराकानी गर्नु पर्दाखेरि 1970s टाइममा चाहिँ यो आएको थियो भनेर हामीले सम्झनु पर्यो। यसको फाउन्डरको कुराकानी गर्दा हामीले स्टिभ जब्स सबैजनालाई थाहा छँदैछ नाम है, यो नाम हामीले बिर्सनु भएन है यसको बारेमा लेखिरहँदाखेरि। अब कुराकानी आउँछ आइबिएम कम्प्याटिबलको कुराकानी आउँछ। आइबिएम कम्प्याटिबल भनेको चाहिँ के हो फेरि भन्ने कुरामा तपाईँहरूले यहाँ के बुझ्नु पर्यो भन्दाखेरि आइबिएम कम्प्याटिबलको कुराकानी गरिरहँदाखेरि है यहाँनिर तपाईँहरूले थाहा पाउनुपर्ने चिज के छ भन्दा हामीले त्यो आइबिएम पिसी त डाइरेक्ट किन्न गाह्रो पर्ने भयो हो। अब त्यसकै प्रिन्सिपलमा है, यहाँ बुझ्नुहोस् है, त्यसकै प्रिन्सिपलमा चाहिँ डिजाइन गरिएको सस्तो भर्जनको है, चिपर भर्जनको कम्प्युटरलाई चाहिँ हामी आइबिएम कम्प्याटिबल भन्ने शब्दको प्रयोग गरेका हुन्छौँ। अब यहाँनिर अर्को कुराकानी बुझ्नुहोस्, आइबिएम कम्प्याटिबल भित्र पनि हामीले एउटा ब्रान्डेड भन्ने नाम सुनिराखेका हुन्छौँ। ए मैले त ब्रान्डेड कम्प्युटर किनेको भन्छ एउटाले, अर्कोले ए मैले एसेम्बल कम्प्युटर किनेको भन्छ है। ब्रान्डेड र एसेम्बलमा जाउँ हामी है, धेरैजनालाई थाहा छ यो चिज, त्यही पनि मैले तपाईँहरूलाई यो सिलेबसमा भएको कारणले अलि एक दुईवटा कुराहरू। अब ब्रान्डेड कम्प्युटरको कुराकानी गर्दाखेरि तपाईँहरूले के बुझ्नु पर्यो भन्दा कुनै पनि हामीले पिसी किनिरहँदाखेरि त्यो पिसीमा प्रयोग गरिने प्राय जस्तो डिभाइसहरू चाहिँ पहिल्यै नै कुनै एउटा म्यानुफ्याक्चररले चाहिँ पहिल्यै सबै चिज राखिदिएर पठाइदिन्छ। जस्तै कहिलेकाहीँ तपाईँहरूले देख्नुहुन्छ नि, डेलकै मोनिटर छ, डेलकै सिपियु छ, डेलकै माउस छ, डेलकै किबोर्ड छ, सबै चिज सेट भएको। तपाईँहरूले ल्यापटप किन्नुहुन्छ डेलको किने भन्नुहुन्छ नि त, हो त्यो ब्रान्डेड भयो, कुनै एउटा स्पेसिफिक ब्रान्डको ट्याग त्यहाँनिर लागेको छ भनेर बुझ्नु पर्यो। ब्रान्डेडको कुराकानी गर्नु पर्दाखेरि एसेम्बलको कम्पेरिजनमा यसलाई हामी राम्रो मान्न सक्छौँ। र पैसाको कुराकानीमा पनि हाम्रो एसेम्बलको कम्पेरिजनमा ब्रान्डेड अलिकति महँगो पर्न जान्छ भनेर थाहा पाउनु पर्यो। एसेम्बल्ड भनेर भनिरहँदाखेरि तपाईँहरूले बुझ्नुपर्ने कुरा यसमा के आउँछ भन्दाखेरि यसको चाहिँ एसेम्बल्ड पिसी जुन छ त्यसमा चाहिँ कुनै एउटा स्पेसिफिक कम्पनीको मात्रै डिभाइसको प्रयोग नगरेर यसमा चाहिँ हाम्रो मल्टिपल भेन्डरहरू, मल्टिपल कम्पनीजको चाहिँ इक्विपमेन्टहरू प्रयोग गरिएको हुन्छ। कुनैमा चाहिँ अब जस्तै हार्ड डिस्क कुनै एउटा सिगेटको युज गरेको होला, मदरबोर्डको कुराकानी गर्दाखेरि मानौँ इन्टेलको चाहिँ कुनै एउटा मदरबोर्डको युज गरिदिइराखेको होला होइन। भनेको सबै चिज बिच चाहिँ भिन्दा भिन्दै कम्पनीको राखेर मदरबोर्ड छुट्टै किन्ने अनि लास्टमा हाम्रो सिस्टम बक्समा जोड्दै जाने है। मदरबोर्ड भिन्दै, हार्ड डिस्क भिन्दै, पावर सप्लाई भिन्दै, कम्पनीको सबैको चाहिँ टुक्रा टुक्रा जोडेर लास्टमा हामीले प्रयोगमा बनाउँछौँ एउटा कम्प्युटरलाई भने त्यस्तोलाई एसेम्बल्ड कम्प्युटर भन्छौँ। यो चाहिँ हाम्रो अलिकति हामीले धेरै जस्तो चाहिँ हाम्रो दैनिक जीवनमा प्रयोग गर्ने कम्प्युटर पनि हुन्छ, किनकि यो सस्तो पनि हुन्छ र हामीले सजिलैसँग यसलाई चाहिँ एफोर्ड गर्न सक्छौँ भनेर बुझ्नु पर्यो यहाँनिरबाट गएर है। अर्को आउँछ यसमा मोडलको आधारमा है। मोडलको कुराकानी गरिरहँदाखेरि तपाईँहरूले के सम्झनु पर्यो, एउटा एक्सटी भन्छ, एक्सटेन्ड टेक्नोलोजी, यसको फुल फर्म पनि सम्झनु होला मित्रहरू। एक्सटी भनेको एक्सटेन्ड टेक्नोलोजी, एटी भनेको एडभान्स टेक्नोलोजी, PS2 भनेको पर्सनल सिस्टम 2 भन्छौँ हामीले है। PS2 को कुराकानी गरिरहँदाखेरि अब यहाँनिर तपाईँहरूले के बुझ्नु पर्यो भन्दा एक्सटी कम्प्युटरको कुराकानी गरिरहँदाखेरि म तपाईँहरूलाई मदरबोर्डको बारेमा पनि हामीलाई चाहिन्छ है, अलिअलि पछि हामीलाई आवश्यकता छ, हाम्रो सिलेबसमा छ त्यो चिजबिज पनि। मदरबोर्डको म तपाईँहरूलाई कम्पोनेन्टदेखि लिएर कसरी काम गर्छ, वर्किङ मेकानिजमदेखि लिएर त्यो भित्र पौडी खेलाउँछु, टेन्सन नलिनुहोस् है। त्यो चिजमा पनि हामी जान्छौँ पछि, के के हुन्छ भन्ने खालको कुराकानीमा त्यहाँ पनि आउँछौँ हामी। हार्ड डिस्कको पनि भित्रै पौडी खेल्छौँ हामी सबै, आर्किटेक्चरदेखि लिएर तपाईँहरूले कलेजमा पनि पढ्नु भएको, अझै हामी रमाइलोसँग पढ्छौँ। कलेजमा अलिअलि अल्छी लागेको थियो होला पहिला, अहिले चाहिँ अल्छी नलाग्ने गरी, निन्द्रा नलाग्ने गरी पढाउन कोसिस गर्छु म गर्नलाई। एकचोटि ट्राई गरौँ, हेरौँ तपाईँहरूलाई कति मजा लाग्छ भन्ने कुरा हो। अब एक्सटी किबोर्ड सरी एक्सटी कम्प्युटरको कुराकानी गरिरहँदाखेरि तपाईँहरूले 8086 micro processor, 8088 micro प्रोसेसरहरूको प्रयोग भएको र यसमा चाहिँ हाम्रो एक्सटी स्टाइलको चाहिँ पावर कनेक्टरहरूको पनि प्रयोग भएको हुन्छ भनेर बुझ्नु पर्यो। एउटा एटिएक्स भन्ने चाहिँ म पछि पावर कनेक्टरको बारेमा तपाईँहरूलाई बुझाउँछु है, त्यस्तो खालको सिस्टमको रहेछ भनेर बुझ्नुपर्ने हुन्छ। अर्को एटी भन्ने बित्तिकै हामीले 8286 माइक्रो प्रोसेसरहरूको प्रयोग भएको थियो एटी कम्प्युटरमा भनेर बुझ्नु पर्यो। अब यो मोडुल वाइज चाहिँ के पनि हो त, यो एउटा सबै चिज भनेको विकास क्रम पनि हो हाम्रो है। त्यो अनुसारले चाहिँ डेभलप चाहिँ के के भएको थियो, के के आएको थियो भन्ने कुराकानीहरू पनि यसले समेट्दै आउँछ। अहिले चाहिँ मैले यहाँ माइक्रो प्रोसेसरको कुरालाई फोकस्ड गरे तापनि त्यो सबै चिजलाई चाहिँ समग्रमा यसले लिएको हुन्छ भनेर बुझ्नु पर्यो तपाईँहरूले। अनि त्यस्तै गरी गएर हाम्रो 1990s को टाइम पछाडि जति पनि डेभलप भएका छन् पिसिजहरू, त्यसलाई चाहिँ हामीले PS2 भनेर भन्छौँ। तपाईँहरूको इक्जाममा अब्जेक्टिभमा सोधिने प्रश्न भनेको फर्स्ट माइक्रो प्रोसेसर चाहिँ कुन थियो भनेर आउँछ अब्जेक्टिभमा, टिपिराख्नुहोस् है। 4004 यो धेरैचोटि सोधिएको छ इक्जाममा, यसलाई टिप्नु पर्यो। म तपाईँहरूको कुन कुन टपिकबाट मल्टिपल टाइम सोधिएका सब्जेक्टिभका प्रश्नहरूको सङ्ग्रह है म त्यो आउने क्लासहरूमा देखाइ नै हाल्छु, तपाईँहरूलाई सजिलो हुन्छ एक्जामको पोइन्ट अफ भ्यूबाट तयारी गर्नको लागि। त्यो चिजहरू पनि म तपाईँहरूलाई पछि प्रोभाइड गरिदिइ नै हाल्छु है, कुन कुन चिजमा चाहिँ अझै ज्यादा फोकस गर्ने, के के हेर्ने भन्ने खालको कुराकानीहरू आइहाल्छ है। अनि त्यस्तै गरी गएर त्यसरी मात्रै पनि नबुझ्नुहोस्, डिजिटमा गएर पनि भएन है, त्यसरी मात्रै डाइरेक्टली भन्न पनि मिलेन फेरि है, शैलेन्द्र, त्यसरी डाइरेक्ट भन्न पाइएन। ल यो भयो हाम्रो मोडलको कुराकानी होइन, मोडलको आधारमा चाहिँ के के हुन्छ भनेर। अब मैले तपाईँहरूलाई अब्जेक्टिभमा कहाँ कहाँबाट के के कुरा ध्यान दिने भनि नै हालेँ। सब्जेक्टिभको कुराकानी लेखिरहँदाखेरि तपाईँहरूले मेनली के बुझ्नु पर्यो भन्दाखेरि फिगरको कुराकानी राख्नु पर्यो, अनि त्यस पछाडि गएर त्यसलाई चाहिँ सक्दो धेरैभन्दा धेरै कन्टेन्ट लेख्ने प्रयास गर्नुहोस्। अहिले तपाईँहरूले वेबसाइटहरूकै युज गरेर लेख्नुहोस् है। अहिलेको लागि चाहिँ रिसर्च गर्दै लेख्दै गर्दै जानुहोस्। अनि मैले भनेको कुराहरूलाई चाहिँ फोकस गर्नुहोस्, मैले बोलेका शब्दहरू चाहिँ नछुटाउनु होला है, केहीमा पनि नछुटाउनु होला। नोटहरूको कुराकानी तपाईँहरूले एडमिनले पठाइदिनै हाल्नुहुन्छ, नोटहरूको लागि एडमिनलाई नै मेसेज गर्नु होला तपाईँहरूको एडमिसन भइसके पछाडि। अनि तपाईँहरूको यो विकसम्म है, अस्ति मैले भनेको थिएँ नोटिस आउँछ भनेर, यो विकसम्म एडमिसन गर्दाखेरि तपाईँहरूको IT अफिसरको फी भनेको फुल पेमेन्ट गर्दा 15,000, इन्स्टलमेन्टमा गर्दा 17,000 छ। अनि तपाईँहरूको अब यो विक पछाडि एडमिसन गर्दाखेरि चाहिँ तपाईँहरूको 17,000 र 19,000 हुन्छ। मैले त्यो पनि जानकारी गराइदिएँ तपाईँहरूलाई फी स्ट्रक्चरको कुराकानी पनि है। अस्ति नै मैले तपाईँहरूलाई नम्बर देखाइदिइसकेकै छु है, तपाईँहरूले एडमिसनको लागि यो दिएको नम्बर है, मैले अस्ति नै तपाईँहरूलाई सो गरिदिइसकेकै थिएँ छनलाई, त्यही पनि नयाँ साथीहरू हुनुहुन्छ डेमोमा धेरैजना, यो दिएको नम्बरमा चाहिँ तपाईँहरूले, अनि हिजो अस्तिको क्लासको पनि हामीले लाइभ राखिदिएको छौँ है। यो छुट्नु भएको साथीहरूले फर्स्ट डेको क्लासहरू सिलेबसको कुराहरू छुट्नु भएको साथीहरूले त्यहाँ भिडियोहरू हामीले हालिदिएको छौँ युट्युब च्यानलमा पनि, यहाँ पनि, त्यहाँनिर गएर हेर्न सक्नुहुन्छ। तपाईँहरूले एडमिसनको लागि यो दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ है, 9828117339 वाला है। यसको भाइबर वाट्सएप दुइटै छ, यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। अनि तपाईँहरूले पाउने रेकर्डेड भिडियो नोट्सहरू हाम्रो अनलाइन मात्र हुन्छ यो क्लास अहिले, सिलेबसको सबै चिजबिज एडमिनले प्रोभाइड गरिदिइहाल्नुहुन्छ है तपाईँहरूलाई यो चिजबिज। अब तपाईँहरूले भिडियोहरू पाइ नै हाल्नुहुन्छ, समस्याको विषय रहेन है। यो भयो तपाईँहरूको सिलेबसमा भएको अर्को टपिक है, हामीले हेर्नुपर्ने र हामीलाई इक्जाममा यहाँबाट आउन सक्ने प्रश्नहरू के के हुँदा रहेछन्, के के छ भन्ने कुराकानीमा है। तपाईँहरूको यसको बारेमा चाहिँ हाम्रो यो डिआइटी ज्ञानमा यो बुक तपाईँहरूले बाहिर किन्न पाउनुहुन्न, भित्र मात्रै छ, यहीँ पढेको स्टुडेन्टहरूलाई चाहिँ हामीले प्रोभाइड गरिदिइराखेको हुन्छौँ। यो बुकमा पनि तपाईँहरूले भेट्नु नै हुन्छ है, यहीँनिरको कुराकानी भेट्नु नै हुन्छ। अब म आजको असाइनमेन्टतिर जान्छु। असाइनमेन्टको कुराकानी गर्नु पर्दाखेरि तपाईँहरूले असाइनमेन्ट पठाइरहँदाखेरि अलिकति मैले थोरै अस्ति जानकारी त गराइसकेकै छु, फेरि पनि जानकारी गराउन चाहेँ। मैले अहिले स्क्रिनमा देखाइराखेको कपी एकचोटि यता ध्यान दिनु होला, मेरो भिडियो भएको ठाउँतिर फोकस गर्नु होला एकचोटि। यो कपी, यही कपी हो तपाईँहरूको भविष्यको एन्सर लेख्ने कपी है, लोकसेवावाला कपी यही हो, यही कपीमा लेख्नुहुन्छ तपाईँहरूले भविष्यमा। म यसमा पछि यो फिल कसरी गर्ने भन्ने कुराकानी क्लासमा सिकाइहाल्छु। अनि यो भित्र हेर्नुभयो भने यो टोटल्ली प्लेन छ, यसमा लाइन हुँदैन है, यो टोटल्ली प्लेन हुन्छ। तपाईँहरूले चाहिँ यस्तो कपी चाहिँ स्टेसनरीमा जानुभयो भने जिस्ता कपी दिनुहोस् भन्नुभयो भने यो कपी दिनुहुन्छ। यो कपीमा चाहिँ लेख्ने बानी गर्नुहोला र असाइनमेन्ट पठाइरहँदाखेरि तपाईँहरूले मार्जिन तानेर है, जसरी तपाईँले इक्जाम एटेन्ड गर्दा मार्जिनहरू तानेर गर्नुहुन्छ त्यही तरिकाले चाहिँ मार्जिनहरू तानेर बनाउनु होला। र तपाईँहरूले चाहिँ प्रत्येक पेजलाई चाहिँ पहिला सुरुमा लेख्नुहोस्, लेखिसकेपछि त्यसको फोटो क्याम स्क्यानरको युज गरेर खिच्नुहोस् र खिचिसके पछाडि चाहिँ 9851025234 यो नम्बरको भाइबरमा है, यो नम्बरको वाट्सएप मैले हेर्दिनँ, यहाँ मेसेज वाट्सएपमा पठाउनु भनेको मैले नहेर्ने ठाउँमा पठाउनु हो तपाईँहरूले। त्यही भएर एउटा भाइबर चाहिँ इन्स्टल गर्नु होला। मैले भाइबर किन इन्स्टल गराउन लागेँ, फेरि मेरो फोन यतिकै प्याक भइसकेको छ, अर्को एप्लिकेसन किन इन्स्टल गर्ने भन्ने लागेको होला धेरैजना साथीहरूलाई। तपाईँहरूलाई फेसबुकको वाट्सएपको यताउता भयो भने अल्मलिने ठाउँ हुन्छ, भाइबर प्रायःले चलाउँदैन, यहाँ विशुद्ध यता मात्रै ध्यान जाओस् है। कतिजना लोकसेवा पढ्दै गर्दाखेरि त अरू चिजलाई डिएक्टिभै गरेर राख्नु पनि हुन्छ, त्यो इतिहास पनि छ होइन। त्यही भएर भाइबर एउटा चाहिँ इन्स्टल गर्नु होला तपाईँहरूले, भाइबरको यो नम्बरमा असाइनमेन्ट पठाउनु होला। आजको प्रश्न असाइनमेन्टको एन्सर पठाउँदा भोलिको 2 बजेभित्रमा सेन्ड गरिसक्नुपर्ने हुनेछ तपाईँहरूले। र त्यो सेन्ड गर्नुभएको असाइनमेन्ट मध्येको सबभन्दा राम्रो असाइनमेन्ट चाहिँ मैले बेलुकाको कक्षामा चाहिँ कसको के रहेछ, को कोले कति लेख्नु भएको रहेछ भन्ने विषयमा छलफल गराइ नै हाल्छु है। मेन आजको असाइनमेन्टको मेन क्वेसन भनेकै हामीले चाहिँ यो क्लासिफिकेसन है, क्लासिफिकेसन अफ कम्प्युटर यसको बारेमा लेख्नु पर्यो है। टाइप्सहरू के के छन्, कस्तो छन् भन्ने विषयमा लेख्नु पर्यो। र यसको नो बाउन्ड्रिज, मैले तपाईँहरूलाई लेख्ने बेलामा कहिले पनि बाउन्ड्रिज राख्नै लगाउँदिनँ, जति सक्नुहुन्छ त्यति लेख्नु होला।
नम्बर चाहिँ तपाईँहरूको क्लासमै आउँछ। मैले त्यहाँ मेसेज गर्ने ठाउँमा चाहिँ तपाईँहरूकोमा केही कमी मैले भन्नुपर्ने रहेछ भन्ने त्यहाँ म भनिदिन्छु। मेन चिज भनेको मैले क्लासमा जुन असाइनमेन्ट सो गरेको हुन्छु, तपाईँहरू मध्येबाट छानेर सो गरेको हुन्छु, सबैको हेरिसके पछाडि तपाईँहरूले त्यो असाइनमेन्टलाई चाहिँ रेफरेन्स लिएर मैले चाहिँ ए यो थपेको भए दामी हुने रहेछ, मेरो यो कन्टेन्ट चाहिँ कमी रहेछ, मैले तपाईँहरूकोमा पनि भन्छु, मैले क्याटागोराइज गराएको हुन्छु म्यासेजमा, कसैकोमा ठिक छ, कसैकोमा राम्रो छ, कसैकोमा गजब छ, कसैकोमा वाउ गजब, कसैकोमा वाउ गजब विथ इमोजी पठाएको हुन्छु। मैले 5वटा क्याटागोराइज गराइदिएको छु। त्यो मध्ये तपाईँहरूको जुन असाइनमेन्ट पठाउनुहुन्छ त्यहाँ वाउ गजब विथ इमोजी आइकन सहितको आउनु पर्यो है। त्यो भयो भने एकदमै बवाल हुन्छ है। त्यो पठाउने, त्यो ल्याउने प्रयास गर्नुहोला। र त्यो ल्याउनु भनेको चाहिँ एक किसिमले चाहिँ भविष्यमा चाहिँ अब म स्ट्रङ भएछु होला भनेर नि बुझ्नु होला। यहाँ भर्खर अस्मिताजीकोमा यसरी आउँछ वाउ गजब विथ इमोजी भने चाहिँ यो वाला आइकन है, यो तरिकाले आइराखेको हुन्छ तपाईँहरूको आइरहँदाखेरि चाहिँ त्यो ल्याउन ट्राई गर्नु होला सबैजनाले। त्यो भन्दै गर्दाखेरि ठिक छ, राम्रो छ हुने साथीहरू पनि बिस्तारै बिस्तारै भइ नै हाल्छ। मैले अघि नै भने भाइबर नम्बर यो वाला है, स्क्रिनमा मैले सो गरिदिएकै छु, यो 9851025234 यो नम्बरमा पठाउनु होला। र एउटा कुराकानी के बुझ्नुहोस्, हामीले असाइनमेन्टमा जति असाइनमेन्ट गर्छौँ तपाईँहरूको भविष्यको क्वेसन भनेको त्यही भित्रबाट आइराखेको हुन्छ है। त्यही भएर असाइनमेन्टको कुराकानीलाई पानी पार्नु होला सबैजना साथीहरूले। ल अब लाइभमा जोडिनु भएको साथीहरूको पनि केही छ भने कमेन्ट बक्समा तल कमेन्ट गर्न सक्नुहुन्छ। क्लासको लागि अघि नै मैले नम्बर दिइसकेँ, त्यो नम्बरबाट जोडिन सक्नुहुन्छ। भोलि पनि हाम्रो डेमो क्लास छ अन्तिम, त्यस पछाडि हाम्रो डेमो क्लास सकिन्छ। त्यस पछाडि हाम्रो जो जसले एडमिसन गर्नुभएको छ उहाँहरूसँग मात्रै जोडिन्छ। एडमिसन गर्दाखेरि यो विकभरिमा एडमिसन गर्नुभयो भने तपाईँहरूको त्यो अफरले काम गर्छ, त्यस पछाडि त्यो अफरले काम गर्दैन है। यति भन्दै अब म बिदा हुन चाहन्छु लाइभबाट चाहिँ। जुमबाट जोडिनु भएको साथीहरू तपाईँहरूसँग एकछिन फेरि म गफगाफ गर्छु नै, लिभ नगर्नु होला। म यतातिर चाहिँ एकछिनलाई बिदाबारी हुन चाहेँ लाइभबाट चाहिँ